मुस्काउँछन् धेरै।
전방에 급커브 지역입니다.
नमस्कार सबैजनालाई। भेट्ने बित्तिकै वान्टेड दाईको गीत सुरु भइसकेको छ।
नमस्ते सबैजनालाई। यस आज हाम्रो घुमघाम, आज हामी कोरियाको फुलबारी घुम्दैछौँ भाइ।
आज हामी कहाँ जाँदैछौँ वान्टेड दाई?
विशेष गरी भिडियो हेर्ने सबै दर्शकवृन्दलाई चाहिँ स्वागत छ मेरो यो युट्युबको साम्राज्यमा।
साम्राज्य।
आज म तपाईँलाई कोरियामा साकुरा फुल कहाँ कसरी कस्तो फुल्छ देखाउँदैछु। अबको यात्रा अगाडिको रहनेछ, हेर्नु होला है त
आँखामा, यस आँखामा बिजाउने गरी
साथीहरू। यात्रा फुलबारीको साथीहरू है त।
हामी सँगसँगै है त ल।
यस दामी फुल्नु चाहिँ अहिले दामी फुलेको छ क्या भाइ। अस्ति म आएको थिएँ, फुलबारी चाहिँ बबाल छ है साथीहरू, मनोरञ्जन लिनु होला।
कोरियाको
साकुरा कोरियामा कसरी फुलेको छ त, कस्तो छ साकुरा?
पछि पछिको भिडियो हेर्दै गयो भने यस्तो फुलबारीहरू टन्नै देख्नु पाउनुहुनेछ भन त वान्टेड दाई।
यस खतरा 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 फुलेछ। आमामा, ल नयाँ साथीहरूले सब्सक्राइब पनि ड्याङ ड्याङ हान्नु पर्यो, लाइक हान्नु पर्यो, कमेन्ट त कम्पलसरी हुनु पर्यो क्या, नत्र अपराध हुनेछ साथीहरू।
전방에 과속 방지턱입니다.
लोभ नगरौँ।
कडा छ त फुल चाहिँ।
5 सेकेन्ड त लाग्छ नि दाई होइन?
ए हो नि,
सपोर्ट गरिदिनु होला हाम्रो वान्टेड दाईलाई।
सपोर्ट चाहिँ गर्नु पर्यो क्या साथीहरू। आज चाहिँ कार भ्लग जस्तै हुने भयो भाइ।
सही हो नि दाई, ठिक छ त, यस्तो राम्रो छ हेर्नु। अब यो कहिले, यो अब 2-3 दिनमा झर्छ सबै,
ठ्याक्कै हो।
त्यही भएर हामी चाहिँ आज बिहानै दाजुभाइ 6
6 बजीतिर
बजीतिर उठेर आज सबैलाई हामी पनि साकुरा हेरौँ, सबैलाई साकुरा देखाइदिउँ भनेर हिँडेको।
साकुराको यात्रा। साकुरा
अब साकुरा मात्रै हेर्नु अल्छी लाग्यो भने हामी फ्रन्ट क्यामेराबाट हाम्रो फेस पनि देखाइदिन्छु, अल्छी लागेको छ भने होइन त दाइ।
ए
전방에 연속으로 과속 방지턱입니다.
हामी हिरो मान्छेहरूलाई नि हेर्नु पर्यो साथीहरू। यस्तै छ है साकुरा फुल बारी।
अब यो पुरै लाइनै लाइन साकुरा नै साकुरा फुलेको छ। यो त कहिलेसम्म पो हुन्छ है? साउलको त फ्राइडे झरिसक्यो हिजो।
सेउल हो, अस्ति गएको थिएँ नि त।
तपाईँहरू जति जानुभएको थियो, हामी भयो।
यहाँ चाहिँ अलि राम्रो फुलिसकेको रहेनछ कि जस्तो देखियो।
전방에 연속으로 과속 방지턱입니다.
यो दिदीले कस्तो राम्रो साकुरा है भन्दैछ।
साकुरा, ल साकुरा फुलबारी सबैजना।
전방에 급커브 지역입니다.
आजको हाम्रो यात्रा चाहिँ कहाँसम्म हो ल दाइ?
आज यहाँबाट हाम्रो माछुम लेन्स हुँदै आन्सङ
전방에 과속 방지턱입니다.
सिटीको पनि हामीले दृश्य कैद गर्नेछौँ साथीहरू। अन्तिम समय हेर्नु होला है त।
अल्छी नमानिकन।
फुलै फुलको बगैँचामा मेरी माया, फुलै फुलको बगैँचामा मेरी माया भन्ने गीत जस्तै साथीहरू फुलहरू मुस्काउँछन् धेरै भने जस्तो।
यता वान्टेड दाईको राम्रो गीत, यतापट्टि यस्तो राम्रो दृश्य, कहाँ जाने होला अब?
त्यही त खतरा छ ल, खतरा छ है साथीहरू।
सकिन हौ,
आमा यहाँ राम्रो फुलेछ, यहाँ राम्रो फुलेछ है भाइ, दामी छ ल, दामी दामी दामी।
कडा छ त यो त।
आमा
यहाँ कडा रहेछ हौ दाइ।
यहाँ फेरि हेर्न लाइकको पनि हुन्छ क्या, यो अलिक राम्रो छ क्या। यो चाहिँ हाम्रो नजिकै, हामी बस्नेबाट लगभग 1 किलोमिटर नि छैन भाइ, नजिकै हो नि त यो त। त्यहाँबाट हामी उता आन्सोङ माछुमल्यान्डतिर पनि एकछिन एक राउन्ड हान्छौँ। त्यस पछाडि अझ 2-3वटा ठाउँको दृश्य तपाईँहरूले हेरेर मनोरञ्जन दिनेछौँ है साथीहरू।
मकै लिएर बस्नु होला, टक्क मकै खाँदै हेर्नु।
मकै खाँदै यो पपकर्न जस्तो देख्छ यो फुल पनि, कसम कसम से ढाँटेको छैन साथीहरू।
मकै छैन भने हामी पठाइदिउँला।
ला ला ला। सायद अब यहाँको यति हो कि जस्तो लाग्यो, यता कम कम देखियो।
전방에 과속 방지턱입니다.
हामी चाहिँ यता देखि चाहिँ फर्किन्छौँ भाइ।
फेरि फर्किने।
किनकि फर्किने हो,
यो चाहिँ कोरियाको बाटो है, सबैजनाले हेर्नु होला।
त्यहाँ नयाँ हाइवे बनिरहेको।
माथि चाहिँ साकुरा छ, तल चाहिँ बारी नै बारी छ। बन्द गरेँ अहिले। अहिले त कोरिया आएर पनि वान्टेड।
전방에 과속 방지턱입니다.
मलाई प्रकाश भन्दा पनि वान्टेड भन्दा खुब आनन्द लाग्छ साथीहरू, गजब लाग्छ।
न त्यो क्रिमिनलवाला वान्टेड भन्ने चाहिँ नडराउनु होला, subscribe गरिदिनु होला, video हेरिदिनु होला।
회전 교차로입니다. 회전 차량을
त्यस्तो होइन, त्यस्तो होइन,
अम्मा हाम्रो वान्टेड दाई त माया गर्नेवाला वान्टेड दाई हो।
त्यस्तो क्या साथीहरू।
को कोलाई माया चाहिन्छ कमेन्ट गर्ने, फालाफाल छ। ला दाई हाम्रो यहाँबाट छिराउनु पर्ने नि है, म भर्खर याद आयो क्या दाई,
के चाहिँ
전방에 과속
यस्तो छिराएर साकुरा यस्तो देखाइदिनु पर्ने क्या दाई।
छ नि हामीसँग
ठिकै, यो चाहिँ कोरियाको आकाश है। अब कोरियाको आकाश देख्नु भएको छ नि होला, यस्तो हुन्छ।
यहाँ चाहिँ कोरियामा चाहिँ हाम्रो नेपाली नामहरू जस्तै यो कोरियाको माथिको आकाश हो, तपाईँले विकास पनि देख्न सक्नुहुन्छ।
전방에 과속
यो चाहिँ विकास हो साथीहरू।
माथि राम्रो आकाश, हाम्रो तल राम्रो दाई।
हाम्रो नेपालमा चाहिँ आकाश काठमाडौँमा हेर्ने हो भने प्रदूषित छ, विकास हेर्ने हो भने दया लाग्दो छ साथीहरू।
전방에 과속 방지턱입니다.
के गर्नु हो, बिसोक छ त। आकाश पनि धुलै धुलो छ साथीहरू, विकास पनि
전방에 급커브 지역입니다.
यस्तै छ साथीहरू है त। अबको यात्रा हामी माछुमल्यान्डको तय गर्दैछौँ, सवारी माछुमल्यान्डतिर साथीहरू।
전방에 급커브 지역입니다.
यस माचाम ल्यान्ड कि मासे हो,
माछुमल्यान्ड
पानी पर्ला पर्ला जस्तो छ त है दाइ झ्यालबाट हेर्दा त, तर यसरी हेर्दा त घाम लागिरहेको छ फेरि। यो चाहिँ अहिले 7 बजेको घाम हो।
7 बजे
तपाईँहरू त अब 9-10 बजे उठ्नुहुन्छ होला, हामी दाजुभाइ त सिधै मर्निङ बर्ड, अर्ली बर्ड भन्छ नि अङ्ग्रेजीमा चाहिँ, अर्ली बर्ड हो। हामी त 4 बजे उठेर एक्सर्साइज गरेर ब्रेकफास्ट खाएर 5 बजे हिँडेको।
एक्सर्साइज गरेर
अनि के गर्ने भन्दाखेरि भ्लग बनाइदिउँ आज भन्नुभयो वान्टेड दाइले, अनि भ्लग बनाएर हिँडेको।
भ्लग बनाउँदा पनि सफा भएर भ्लग बनाउनु पर्छ भने नुहाइवरी।
नुहाइवरी टक्क लाएर फेरि तपाईँहरूलाई गनाउला भिडियो हेर्दा होइन दाइ, गाह्रो छ
त्यही त, यस्तो छ है साथीहरू, गनाउँछ भनेर पर्फ्युमहरू हानिवरी
गनाउला हो। पर्फ्युम हानिहारी
अबको यात्रा त्यसरी तय गरिरहेको अवस्था हो।
50,000को पर्फ्युम हानेर आएको हामीले, फेरि कोरियन 50,000 है, नेपाली होइन।
ल यमराज आयो है। नेपालमा यो टिफरजीलाई यमराजको उपनामले पनि चिनिरहेछौँ। कोरियाको गाउँमा यस्तो रोड छ यार, यो त गाउँ हो नि साथीहरू,
म देखाइदिन्छु पुरै पुरै बारी नै बारी छ।
गाउँ हो क्या साथीहरू। हाम्रो देशमा हाइवेहरू कहिले देख्छ यार, हाइवे नै यस्तो छैन। अब गाउँमा त झन् के गर्नु हो। केपी ओलीलाई यो देखाइदिनु पर्यो क्या साथीहरू, सेयर गर्नु पर्यो बुढोलाई यार। भाइ यो त फर्स्ट टाइम होइन,
यता फर्स्ट टाइम हो दाजु। अब वान्टेड दाइले त मलाई कोरिया भ्रमण गराउनु भनेको छ।
अब म तिमीलाई लिएर आइरहेको हुन्छु। अब नेक्स्ट भिडियोमा पनि तिमीलाई म सम्झिन्छु।
सम्झिनु नि दाजु, सधैँ भाइ छ त।
त्यो बेला तिम्रो होइन आइतबार त छुट्टी नै हो नि त जहिले होइन, आइतबार भाउजूसँग आउँला होइन, किनकि
यस यस भाउजू चाहिँ अगाडिको भिडियोमा तपाईँको पछि पछि हिँड्ने तरुनी होइन दाइ?
यस तरुनी हो, मेरो श्रीमती हो, अर्धाङ्गिनी हो, बुढी हुन्, जीवन साथी हुन्।
वाइफ
यो वाइफ, तपाईँहरूले वाइफाई पनि भन्न सक्नुहुन्छ। मेरो नेटवर्क हो साथीहरू।
वाइफाई 5 6G वाला।
गाह्रो छ नि यो।
उयो यो चाहिँ के हो दाइ?
यो साम कि के भन्छ, साम
ए यो त बारी पो रहेछ त है।
साम कि के रोप्छ के त्यो? अब मैले
यो कोरियाको चाहिँ कोरियाको चाहिँ यस्तो हुन्छ, बारी एकदम मजाले मिलाएर बनाएर,
अब एक दुई दिनपछि चाहिँ बब्बाल हुन्छ अब खेतबारीहरू है।
खेतमा अब हरियाली हरियाली धानै धान हुन्छ यता।
अहिले चाहिँ भर्खर अब हरियाली हुने सिजन आउँदैछ नि त, पछि चाहिँ बबाल हुन्छ है साथीहरू।
तर यसो झट्टै हेर्दा त नेपालको बारी जस्तै देखिरहेको छ यसरी त होइन?
नेपालको खेतबारी जस्तै छ,
नेपालको खेतबारीमा बिचमा घर भएको जस्तो।
त्यस्तो छ स्थिति।
त्यो चाहिँ बस स्टप। जाँदैछौँ माचम आइल्यान्ड। माचम आइल्यान्ड कि माचम ल्यान्ड हो दाइ?
माछुम ल्यान्ड हो।
माचमको मिनिङ चाहिँ
माछुमको भने ठ्याक्कै मलाई पनि थाहा छैन हौ। ल यो चस्मा लाउँदा मात्रै साथीहरूले वान्टेडको भाइब्स आउला कि
ट्याङ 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 ट्याङ
होइन? गाह्रो छ हौ साथीहरू, चस्मै चस्मा छ।
यो पनि 1 लाखको चस्मा हो फेरि कोरियन।
यस 1 लाखभन्दा अलि माथि नै हो भाइ।
ए 14 लाख, ल 13-14 लाखको चस्मा है फेरि।
13-14, 13-14 मान।
मान भनेको चाहिँ कोरियन पैसा है। अब तपाईँलाई नेपालीमा लिनुहुन्छ, नेपालीमा लिनु न, हामी खुसी भइदिन्छौँ।
ल अबको यात्रा चाहिँ भित्र छिर्छौँ। अब हामी अगाडि आइसक्यौँ। यो चाहिँ माछुम ल्यान्डको प्रस्थान गेट नै भनेर बुझ्नु होला के तपाईँहरू। यत्रो बुझ्ने मान्छे यार, बुझिहाल्नुहुन्छ नि।
전방에 과속 방지턱입니다.
अगाडि ल अब अगाडि चट्ट हामी यात्रा गर्दैछौँ है साथीहरू।
अब माचम ल्यान्डको हाम्रो यात्रा सुरु भएको छ। तपाईँहरू पनि सँगसँगै हिँड्नु होला।
전방에 급커브 지역입니다.
माछुम ल्यान्डतिर चाहिँ झरिसकेको अवस्था हो कि जस्तो मैले देखाएको भाइलाई।
खै टिप्या तल तल हुनुपर्ने हो नि त झरे भए त कि टिप्यो हिजो नै।
전방에 과속 방지턱입니다.
है
यता अरू पनि आइसकेको छ हेर्नलाई।
अब अहिले एकछिनमा टन्नै आउँछ मान्छे,
हामी मात्र 4 बजी उठ्यो भने त अरू पनि 4 बजी उठिसकेको छ दाइ।
सकिन्न नि।
कहाँ सकिनु, गाह्रो छ।
ल यो माछुम ल्यान्ड टक्क नाम देखाइदिउँ, आन्सङको माछुम ल्यान्ड भनेपछि मैले।
माचम ल्यान्ड कोरियनमा छ तर माचम ल्यान्ड ल्यायो त्यो चाहिँ।
तर यहाँ चाहिँ साथीहरू राम्रो फुलेको छैन, स्पष्ट मजाले फक्रक्क फुलेको छैन। यो भोलि पर्सितिर मात्रै आउँछ जस्तो छ।
전방에 연속으로 과속 방지턱.
यहाँ किन यस्तो फरक फुलेको रहेको
वार्तालीबाट देखाइदिउँ भने फुलेकै छैन रहेछ।
स्टार्टिङ छ है।
हावा लागेर चिसो भयो जस्तो तपाईँहरूलाई भित्र ल्याइदिएँ मैले। छैन रहेछ हौ दाइ,
전방에 연속으로 과속 방지턱입니다.
उता फेरि धेरै थियो है बरु।
उता थियो,
ऊ यता छ क्या हो, होइन रहेछ।
आउँछ यहाँभन्दा पनि अलि उता अगाडि हो, अलि राम्रो।
भने त नि माचम ल्यान्डमा चाहिँ के हो भनिदिनु त, के हुन्छ यता खास के हो यो ठाउँ?
यो पार्क हो खास चाहिँ है, केटाकेटीहरू खेल्ने, ठुलो मान्छे नै स्विमिङ पनि गर्छ जस्तो लाग्छ मलाई। अनि यो पिकनिक स्थल पनि हो, होमस्टे नाइटमा होइन।
अहिले
अब तपाईँ यहाँ बुक गरेर आएर फ्यामिली टक्क बेलुका पकाएर खाने ठाउँ होइन, चट्ट बनाएर।
ऊ मस्त हावाले झारिरहेको छ।
전방에 연속으로 과속 방지턱입니다.
अब अलि राम्रो आउँछ भाइ तलभन्दा। अब यो चाहिँ माछुम ल्यान्ड हो, टक्क यहाँ छ होइन, आन्सङ माछुम ल्यान्ड हो यो। यो यहाँ माथि जुन छ यहाँ चाहिँ होमस्टेहरू हो क्या भाइ, बेलुका मजा आउँछ।
ए उयो यो तपाईँले अस्ति मलाई देखाउनु भएको। ए यो त होइन क्या हो,
के देखाएँ?
तपाईँहरू बसेर खानुभएको थियो त।
ए यो उयो पर
ए ऊ त्यो सानो सानो हट
यो त्यहाँ चाहिँ अब यो चाहिँ आएर घरबाट चाहिँ कुक गरेर चाहिँ आउनुपर्छ। अनि यो सानो यो उयोहरूमा बसेर मजाले खान मिल्छ है त।
전방에 과속 방지턱입니다.
यो आन्सङको माछुम ल्यान्ड हो। ल तरुनी पनि देख्न सक्नुहुन्छ साथीहरू।
त्यस्तो तरुनीलाई देखाउनु नि दाइ,
हुन्छ
फेरि वाइफाई डिस्कनेक्ट होला है दाइ।
हो है।
चाहिँ रहेछ हौ दाइ। ल अब तपाईँहरूलाई म बार्तलीबाट देखाइदिन्छु।
फुलै फुल साथीहरू है त।
यस्तै त रमाइलो हो अनि होइन दाइ, मजाले कडा कडा यो।
फोटो झ्याप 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 खिचिरहेछ बुढाबुढी।
दुईजना बुढाबुढी है यहाँ सबजना 4 बजी उठिसकेको छ दाइ, हामी मात्र भनेको त।
ए कति पुरै प्याक छ त ऊ त्यहाँ बसेर बसेर।
ए हेर्नु त यहाँ पार्कै पार्क।
यो चाहिँ कृषि हो, यहाँ कृषि हो यो।
यो चाहिँ के गरेको दाइ? यही हो।
यो चाहिँ आफै बिरुवा लिएर आउने, आफ्नो नाममा रोप्ने हो, अनि पछि यहाँको उत्पादन आफै प्रयोग गर्नु मिल्छ।
अनि जे ऊ यहाँ चाहिँ अनि भेडा है, साँच्चीको भेडा छैन, अनि ऊ बनाएको छ।
भेडा
ए यो सब जहाँ रोपे हुन्छ दाइ यता यत्रो ठुलोमा?
त्यहाँ यो आफ्नो नम्बरहरू हुन्छ।
ए यो चाहिँ के गभर्मेन्टले दिएको हो?
यो बुक गभर्मेन्ट अब बुक गर्छ होला, बुकिङ गरेर सायद।
ए भनेपछि पैसा नि तिर्नु पर्यो।
मैले पैसाको बारेमा त्यति जानकारी भएन, तर मलाई लाग्छ
아이나비에서 오전 10시를 알려드립니다.
जतिखेर पनि जो पनि आएर त गर्नु मिल्दैन होला, अगाडि ल है गर्दैछु है भनेर जानकारी दिएर केही त्यही भएर। ल
ल अब चाहिँ खतरा आयो
ल है साथीहरू,
तपाईँहरूको लागि म बार्तलीमा चढेर।
चढ चढ। मेरो भाइ, मेरो प्यारेलाल मिस्टर सरोज मगरले क्यामेरामा चाहिँ खतरा साथ दिइरहेको छ, केटालाई धन्यवाद भन्नुपर्छ साथीहरू।
धन्यवाद पर्दैन हो दाइ,
विशेष गरी कमेन्टमा क्यामेराम्यानलाई, ह्यासट्याग क्यामेराम्यानलाई।
ह्यासट्याग हो, ट्रेनमा चल्दिने हो।
के यहाँ एकछिन बस्ने हो कि जाने हो फेरि?
बिच दाइ कुर्नु होला, बिच दाइलाई कल गरेर हेर्नु त एकचोटि।
जे पनि हुन्छ होला। आउन त भोलि पनि सक्छ,
त्यो नै हो।
भोलि पानी झरे पनि कोही आए पनि नतनाव पो हुन्छ। खोइ फुलबारीमा मलाई गाह्रो छ, आज ऊ ड्युटीमा छ, म चाहिँ अब तपाईँलाई थाहै छ बुढी ड्युटीमा छ, आफ्नो युट्युबमा साम्राज्य बनाउनलाई भिडियो तपाईँहरूको लागि बनाउँदैछु है त साथीहरू।
मस्त हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला,
त्यति त गर्नु पर्यो के, त्यति त गर्नै पर्यो क्या साथीहरू,
अनि यसो सेयर पनि गरिदिनु होला।
नत्र अपराध हुनेछ साथीहरू, पाप लाग्नेछ भन्दिनँ म, भन्दिनँ,
त्यस्तो त भन्नुहुन्न दाइ, भनेको जस्तो मात्रै गरेको।
बुझिहाल्नुहुन्छ नि
यसरी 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 भन्छु भनेर डेमो देखाउनु भएको दाइले।
साथीहरू। अगाडि
अब हामी माचम ल्यान्ड पनि आयो, अघि साकुरा पनि देखियो। अबको यात्रा चाहिँ कता?
अब ल है साथीहरू, आनसङ बजारतिर लाग्यो है त।
उसलाई पछि सानो आयो, पछि चैला बन्द गरेर बुफे खाने सोच्यौँ र अनि बुफे खाएर गयौँ।
전방에 과속 방지턱입니다.
हाम्रो यात्रा चाहिँ अब आनसङ बजारको हुन्छ है। आनसङ बजार भने यहाँको
हाम्रो दुईजना बिहानबाट भन्दा दुईजना दाइहरू थपिनु भएको छ।
या हरेक
हाम्रो दुईजना दाइहरू, दाइ आज ह्यान्डसम भएर चिटिक्क भएर
म कहिले ह्यान्डसम छैन, म
मिस्टर झापा पहिलाको,
मिस्टर झापा होइन,
झापा प्लस स्याङ्जा
एक्स एक्स झापाली
झापाली र स्याङ्जाली हो यस्तो पो त खतरा नि त।
खतराको खतरासित हिँड्नु है भाइ, झापाली र स्याङ्जालीसित फेरि
हामी फेरि मिल्नको लागि है होस गर्नु।
सेट आयो त दाइ।
यो त ठेट आयो त।
म त गाडी के अरे ढोका खोलेको झर्छु कि आएँ।
क्यामेराम्यानलाई चाहिँ हान्नुपर्छ होला हौ, साँच्चै कुट्न बितेको मान्छे हो।
ल अबको मन, अब चाहिँ
त्यहाँ तल माथि यता त्यता राम्रो आएन भने त सिधै हिँड्नु
सिधै फेरि गाडी चाहिँ कहाँ लग्यो फेरि ज्वाइँले त।
मनोरञ्जनको लागि
मामा। हामी अब पहिला अहिलेको फुल यात्रामा छौँ।
अबको यात्रा यहाँ आनसङ बजार जहाँ कुरा गरिएको थियो त्यहाँको फुलबारीको दृश्य अबको लागि आउँदैछ है त साथीहरू।
यो दृश्य राम्रो खिचेन भने यो क्यामेराम्यानले मेरो कुटाइ खान्छ राम्ररी।
ल अबको यात्रा फुलबारीको मेरो भाइ। ल
हामी चारजना फुलबारी तर छैन दारी।
फुलबारीमा दामी फुले, तर यहाँ त झर्न सुरु भइसकेको छ क्या,
सुरु भयो।
भुइँभरि झरिरहेको छ दाइ।
झरिरहेछ। किनकि अस्तिको दिन म आएको बेला चाहिँ 100% थियो क्या फुल।
एकदम खतरा छ नि, ल हेर कस्तो बबाल देखिरहेको छ।
आउँछ सम्भावना एकदम प्रबल छ। साथीहरू ल फेरि पनि स्वागत छ।
आज साकुरै साकुरा देख्नुभयो,
साकुरै साकुरा, त्यो पनि गाडी टु
यस्तो राम्रो फुलै फुल देख्नु भएको छ, यत्रो राम्रो फुलै फुल देख्नु भएको छ।
तपाईँहरूलाई यो मेरो युट्युबको साम्राज्यमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्दछु।
अनि मान्छेहरू टन्नै छ यहाँ,
साथीहरू हेर्नुहोस् कोरियामा कसरी कस्तो कहाँ साकुरा
मान्छेहरू टन्नै छ।
म देखाउँछु नि।
आज त करेला खाँदा नि मिठो हुन्छ होला तपाईँहरूलाई। दिदीहरूको फोटो देखाउनु, फेस देखाउनु दिदीहरू।
हेर्नुहोस् साथीहरू कोरियामा
यो त यसरी खिच्नुपर्छ दाइ, राम्रो आउँछ।
हो जसरी
जसरी हुन्छ राम्रो आउनु पर्यो, नभए करङमा बोरा ओछ्याए केटाहरू भनिदिएको छु मैले।
राम्रो आउनु पर्यो है। क्यामेरा मेरो भाइलाई शास्ति छ हौ आज कसम से, धेरै मिहिनेत छ नि।
भोक लाग्यो यार मलाई।
फोटो पठाइदिनु होला भन्नु नि दाइ। बोल्ने हुँदैन त, दुई चार शब्द जाओस् दाइ।
मेरो
हाम्रो यात्रा यहीँसम्मको छ
अँ दाजु,
फुलसँगै रोमल्लिरहेको छु कि भाइ, भमरा जस्तै मान्छे हो नि त म त।
है।
फुलको संसारमा भुलिराखेको छु होइन।
तपाईँहरू चाहिँ मेरो संसारमा भुलिदिनु होला।
फुलमा चाहिँ सायद आजको भिडियो यस्तै